तनहुँ क्षेत्र नं २ मा मेरो स्वतन्त्र उम्मेदवारले जित्यो भने भर्खरै मात्रै उम्मेदवार काठमाडौँ महानगरपालिकाबाट जित्नुहुने बालेन्द्र शाह, हर्क साम्पाङ जस्तै साथीहरूले गर्नुभएको जनमुखी कार्यहरू गर्न म प्रेरित हुनेछु। मेरो लौरो चिन्हले जित्यो भने देशलाई बर्बाद पार्ने भ्रष्ट मनसाय भएका उम्मेदवारहरू रोकिनेछन् भन्ने मेरो आशय रहेको छ। यसैगरी सङ्घीय संसदमा निर्भीक र निर्बाध रूपमा जनताका आधारभूत आवश्यकता, तत्काल दिनुपर्ने सुविधाका बारेमा बहस गर्नेछु र कार्यान्वयन गर्न सम्बन्धित निकायलाई लगाउनेछु। यसैगरी विदेशीको आदेशमा होइन, आफ्नै बुद्धि र विवेकले देश र जनताको हितमा मात्रै नीति र निर्माण कानुन बनाउन सशक्त भूमिका खेल्नेछु। देशभर स्वतन्त्रको माहौल सिर्जना भएको छ। स्वतन्त्रलाई जिताउनुहोस्, हामी स्वतन्त्र सरकार बनाएर सबै नेपाली दाजुभाइहरूलाई एकरूपताका साथ समान रूपमा व्यवहार गर्न प्रतिबद्धता मैले व्यक्त गर्न चाहन्छु। यसैगरी दुई तिहाई बराबर स्वतन्त्रलाई मत प्राप्त भएमा हाल रहेको नेपालको संविधान परिवर्तन गरी स्वतन्त्र रूपमा काम गर्नुहुने बालेन्द्र शाह, सुनिता डङ्गोल, हर्क साम्पाङ जस्तै व्यक्तिहरूलाई कार्यकारी प्रधानमन्त्री एवं कार्यकारी राष्ट्रपति छान्ने व्यवस्था गर्नका लागि पहल गर्नेछु। प्रदेश सभा जस्तो राज्यलाई जागिर दिने निकाय खारेज गर्न दबाब दिनेछु। यसैगरी विदेशमा रहेका सबै नेपाली दाजुभाइहरूलाई आफ्नो मताधिकार प्रयोग गर्न व्यवस्था मिलाउनका लागि पहल गर्नेछु। मेरो सम्पूर्ण ध्यान र सिर्जना जानेको सिपलाई उद्योग खोलेर रोजगारी सिर्जना गर्न र विदेशी नागरिकहरूलाई उद्योग धन्दा खोल्न प्रोत्साहन गर्नेछु। निजी विद्यालयभन्दा सरकारी विद्यालय राम्रो र स्तरीय र अध्ययन गर्न युक्त क्षेत्र बनाउन पहल गर्नेछु। कक्षा 1 देखि कक्षा 12 सम्म सबै शैक्षिक क्षेत्रमा अनिवार्य नैतिक शिक्षा लागू गर्न मेरो पहल रहनेछ। धनी होस् या गरिब होस्, सबैभन्दा पहिला सरकारी अस्पताल रोज्ने अवस्था सिर्जना गर्नेछु। यसैगरी लोकल रक्सीलाई ब्रान्डिङ गरी महँगा विदेशी रक्सीको आयातलाई नियन्त्रण गर्न पहल गर्नेछु। गाँजा खेतीलाई उद्योग र व्यवसायमा रूपान्तरण गरी आय आर्जन र रोजगारीको सबैभन्दा बलियो र नेपालीको आर्थिक आधार बनाउन विशेष पहल गर्नेछु। जडीबुटी खेतीलाई प्रवर्धन गरी प्रशोधन केन्द्रको रूपमा स्थापना गर्न जोड दिनेछु। कृषकबाट उत्पादित सामान सिधै राज्यले किनिदिएर बजार व्यवस्थापन गर्ने व्यवस्था मिलाउन प्रयत्न गर्नेछु। स्वदेशमा कृषि उत्पादन र विदेशमा आयातित कृषि सामग्रीको नियन्त्रणमा जोड दिइनेछ। विद्युतीय सवारी साधनको प्रयोगमा विशेष ध्यान दिन पहल गर्नेछु। सबै खालका करहरू घरबाटै तिर्न र सम्बन्धित छुट्टै विद्युतीय प्रणालीको विकास गर्न पहल गर्नेछु। लाइसेन्स, ब्लुबुक नवीकरण गर्ने कार्य घरबाटै गर्ने कार्यको थालनी गर्न पहल गर्नेछु। इन्टरनेटको शुल्क घटाउने, कम्प्युटरमा युवाहरूको पहुँच पुर्याउनका लागि विशेष पहल गर्नेछु।